गुड इभिनिङ सोल्जर्स, के छ हालचाल? आशा गर्दछु तपाईहरूको हालचाल एकदमै होला बवाल भवकाल। लिएर आइसकेको छु म सिटिंग एरेन्जमेन्ट मतलब बैठक व्यवस्थाको पार्ट 4 जो हुनेवाला छ, यसको लास्ट पार्ट जसमा डिस्कस गर्नेवाला छु हामीले खुला बैठक व्यवस्थाको लेभल अफ क्वेसन्सहरू, ठिक छ। सो यदि पछाडि यसभन्दा पछिल्ला लेक्चर जुन छ नि पार्ट 3, पार्ट 2, पार्ट 1, ती लेक्चर्सहरू हेर्नु भएको छैन, पहिला त्यो हेर्नु होला, त्यसपछि यो क्लासलाई सुरु गर्नुहोला। जो साथीहरू मेरो भाइ बहिनीहरू हेरिसक्नु भएको छ भने आज यो क्लासलाई सुरु गर्दै के छ ए एन्ड बी। ल यो आइसक्यो दुईटा प्रश्न, जो कि यो छ ना.सु.मा सोधेको प्रश्न जुन छ होमवर्क क्वेसन। मैले अस्ति होमवर्क दिएको थियो, हिजो त क्लास नै भएन। ल के भनिरहेको छ हाम्रो क्वेसनले? ए बी पहिला यो गर्नु भएको छ तपाईँले, भन्नु पर्दैन, होमवर्क छ। ल एबिसिडिई र एफ एक लाइनमा पश्चिम दिशामा फर्केर बसेको छन्। ओके, पश्चिम दिशा कहाँ छ? यतातर्फ हुन्छ, दायाँ, अनि यो भइहाल्छ बायाँ, राइट लेफ्ट। यो एकातिर लेखिहाल्नु होला, ठिक छ नि, दायाँ बायाँ गर्न हामीलाई सजिलो हुन्छ। ई चाहिँ दायाँतर्फको पुच्छरमा छैन, बी चाहिँ सीको ठिक दायाँतर्फ छ तर एफको बायाँतर्फ छ, डी चाहिँ ए र सीको बिचमा छ, को चाहिँ दायाँ छेउमा छ। ओके, सो सबजना पश्चिम दिशातर्फ फरेको छ। बी चाहिँ सीको ठिक दायाँतर्फ, यो जुन बी छ यो सीको ठिक दायाँतर्फ, दायाँ मतलब यतातर्फ छ नि, त सीको दायाँतर्फ, बी चाहिँ सीको ठिक दायाँतर्फ छ तर एफको बायाँतर्फ छ, त एफ यहाँ राखिदियो त एफको बायाँतर्फ, यो बायाँ मतलब यहाँ तलतिर छ, दायाँ मतलब माथितिर छ, यहाँ हेरिहाल्नु होला, ठिक छ नि, त्यसैले यो बनाइदिएको छु। ल त हामीले यो पनि एफको बायाँतर्फ छ। डी चाहिँ ए र सीको बिचमा छ, ए र सीको बिचमा छ, त ए यहाँ राखिदियो त ए र सीको बिचमा को आइहाल्छ? डी आइहाल्छ। ध्यान दिनु, यो सबैजना कतातर्फ मुडेको छ, यिनी सबैजना त पश्चिम दिशातर्फ मुख गरेर बसेको छ, राइट। त हामीले डी चाहिँ ए र सीको बिचमा छ, यो त भइसक्यो हाम्रो। अब कतिजना फ्रेममा आइसकेको छ? दुईजना, दुई चारजना, एक पाँचजना, जम्मा कतिजना छन्? छजना। एफसम्म कतिजना हुन्छ? छजना। अब एक कोही बाँकी छ को? त ई बाँकी रहेको छ। त भनिरहेको छ ई चाहिँ दायाँतर्फको पुच्छरमा छैन। अब दायाँ बायाँ मतलब यहाँको पुच्छरमा को छैन? ई छैन, मतलब पक्कै कहाँ छ? ऊ यहाँ छ, राइट। अब हाम्रो 3 3 6 जना आइसकेको छ हाम्रो फुल फ्रेममा। अब के सोधिरहेको छ? को चाहिँ दायाँ छेउमा छ? त दायाँ छेउ, दायाँ छेउको मतलब बुझ्नुहुन्छ राइट एन्डमा, ठिक छ, राइट एन्डमा, राइट एन्डमा को छ? त एफ रहेको छ हाम्रो सही एन्सर। के तपाईँले गर्नुभएको छ? यदि गर्नुभएको छ त के तपाईँको अप्सन बी आएको छ? यदि आएको छ 7 करोड, मतलब धेरै राम्रो, ठिक छ। ल अब यो क्वेसनमा जाउँ। ल अब यहाँ आउनुहोस्, चारजना साथीहरू ए बी सी र डी एउटा कफी पसलमा बसिरहेको छन्, चारजना कफी पसलमा बसिरहेको छन्। ए र बी आमुने सामुने बसिरहेको छन्, ए बी आमुने सामने बसिरहेको छन्। Okay nice. ए को छेउमा डी बसेको छैन, ए को छेउमा डी बसेको छैन, तर डीले ए को अनुहारको भाव स्पष्ट देख्न सक्छ। त डीलाई यहाँ बसाइदियो बी को छेउमा, मैले डीलाई बसाइदिएको छु, तब पनि ए को अनुहारको पुरा स्पष्ट हेर्न सक्छ एकदम। त हामीले यो पनि युज गर्ने, डी ए को छेउमा बसेको छैन। अब हेर्नुहोस् जम्मा चारजना छ, ठिक छ, यो यसलाई एकमा एकछिनको लागि हटाइदिएँ, ठिक छ नि। ए बीको आम्ने सामने बसेको छ, ठिक छ, दुईजना आइसक्यो फ्रेममा। ओके, अब बच्यो दुईजनाहरू। त भनिरहेको छ ए को छेउमा डी बसेको छैन, मतलब यहाँ डी बसेको छैन, त बच्यो यहाँ यो वाला ठाउँ, त पक्कै यहीँ बसेको छ डी, राइट। आज जब यहाँ डी बसेको छ त बच्यो कुन? बच्यो सी, त सी कहाँ बसिहाल्छ? यहाँ भइहाल्यो। यतिमा हामीलाई अरू कुरो पढ्नु नै पर्दैन। अब सिम्पल के भनिरहेको छ, भने सँगसँगै को बसिरहेको छ? अब सँगसँगै या त एसी बसिरहेको छ या त बिडी बसिरहेको छ। अब हेर्नुहोस् त, हाम्रो पहिलो अप्सनले के भनिरहेको छ? A and C, A and C सँगै बसिरहेको छ, एकदम सही। एडी सँगै बसिरहेको छ? छैन, क्यान्सल। डी र सी सँगै बसिरहेको छैन? छैन, यिनीहरू त विपरीतमा बसिरहेको छ। ए र बी त पनि विपरीतमा बसिरहेको छ, त सँगसँगै को बसिरहेको छ? A and C. Master हिजो भन्नुभएको थियो कि लेभल अफ क्वेसन लिएर आएको छु। अलिकति यो तपाईँहरूको हुन्छ नि वार्मअप, एक्सर्साइज गर्नुभन्दा पहिला के हुन्छ, अलिकति वार्मअप गराइदिइरहेको छु, ठिक छ। ल, आशा गर्दछु तपाईँहरूले यो आफै गर्नु भएको होला। ल, यो आइसक्यो दुईवटा प्रश्न, क्वेसन नम्बर 3, क्वेसन नम्बर 4। पहिला रोकेर तपाईँ प्रयास गरिहाल्नुहोस्, नभएको खण्डमा म यहीँ छु। ल, के भनिरहेको छ? प्रत्येक पङ्क्तिमा 3 जना हुने गरी 6 जना व्यक्तिहरू दुईवटा पङ्क्तिमा बसिरहेको छ। तीन तीन जनाको पङ्क्ति बनाउँछ, 1 2 3 1 2 3, तीन तीन जनाको दुईवटा पङ्क्तिमा 6 जना बसिरहेको छ। यदि यी कुनै छेउमा छैन, यदि यी कुनै छेउमा छैन, न यो छेउमा, न यो छेउमा, न यो छेउमा, न यो छेउमा, मतलब चारवटा छेउ छ यसमा, यसमा दुईवटा, यसमा दुईवटा, कतै पनि यी छैन। ओके, यी कुनै छेउमा छैन, यो त युज गरिलियो। एफको बायाँतर्फ दोस्रोमा डी छ। अब एफलाई यहाँ राखौँ अथवा यहाँ राखौँ, कुनै एउटा ठाउँमा राखौँ। एफ यहाँ राखिदियो, एफको बायाँतर्फ दोस्रोमा छ डी, पहिलो दोस्रोमा। ई को छिमेकी र डी को तेस्रो विपरीतमा बसेका सी तथा एफ को छिमेकी बी छ भने बी को विपरीतमा को छ? अब यहाँ ध्यान दिनुहोस् त, एफ त हाम्रो फ्रेममा आएको छ, त एफ को छिमेकी बी छ, एफ को छिमेकी अब यहीँ हुन्छ, राइट, यही ठाउँ बाँकी छ, त एफ को छिमेकी बी भयो। ओके, अब एउटा कुरा ध्यान दिनुहोस्, ई चारवटा ठाउँमा छैन, ई 1 2 3 4 ठाउँमा त हुन सक्दैन, या त यहाँ हुन्छ या त यहाँ हुन्छ। अब एफ को छिमेकी बी भयो, तब ई को लागि कुन ठाउँ मात्र बाँचेको छ यो, त यहाँ राखिदिनुहोस् ई। अब ध्यान दिनुहोस्, हाम्रो भइहाल्यो क्वेसनको एन्सर। डी को तेस्रो विपरीतमा बसेका सी, डी को तेस्रो विपरीतमा, डी को विपरीत यो भयो, यो पहिलो विपरीत भयो, यो दोस्रो विपरीत भयो, यो तेस्रो विपरीत भयो। तेस्रो विपरीतमा को छ? सी। डी को तेस्रो विपरीतमा छ सी। नाइस नाइस। अब ध्यान दिनुहोस् त, को को आएको छैन यसमा? ए आएको छैन, ए यहाँ राखिदियो। ए देखि एफ 6 जना छ, ठिक, ओके, त सबजना आइसकेको थियो, ए आएको थियो नि त, ए यहाँ आइसक्यो। अरू कुनैलाई युज गर्ने हामीलाई आवश्यकता छैन, हाम्रो पुरै भइसकेको छ। भने बी को विपरीतमा को होला? बी को विपरीतमा को होला त? बी को विपरीतमा को होला त? ई होला। हाम्रो सही एन्सर ई। यदि तपाईँले गर्नुभयो भने धेरै राम्रो। ल, यसलाई गर्नुहोस् त क्वेसन नम्बर 4। एबिसी र डीलाई एकै पङ्क्तिमा बसाउनु पर्छ। ओके, चारजनाले एउटै पङ्क्तिमा बसाउनु पर्नेछ। यद्यपि सी दायाँबाट तेस्रो स्थानमा हुन सक्दैन, यसबाहेक ए र डी सँगै हुन सक्दैनन्। बी र सी एउटै एक अर्काको छेउमा बसिरहेको छ, एक अर्काको छेउमा बसिरहेको छ। ओके, बायाँबाट दायाँ बस्ने ठाउँलाई विचार गर्दा निम्नमध्ये कुन सत्य हो? ओके, चारजना छ, चारजनाले बसाउनु पर्ने छ हामीलाई। Okay, nice. यहाँ पोइन्ट we noted millet, be र सी छेउमा छ, बी र सी छेउमा छ। ओके, अनि एउटा अर्को पोइन्ट नोट गर्नु, सी दायाँबाट तेस्रो स्थानमा हुन सक्दैन, दायाँबाट तेस्रो स्थानमा हुन सक्दैन। ओके, मतलब सी यहाँ हुन सक्दैन। ओके ओके, अनि बी र सी एकअर्काको छेउमा हो, त यहाँ मैले बी राखिदियो यो छेउ, त बी र सी एउटा एकअर्काको छेउमा भयो, एकदम भयो, एकदम भयो। ए र डी सँगै हुन सक्दैन। अब एउटा कुलो मात्र यही बाँकी छ हाम्रो, ए र डी सँगै हुन सक्दैन, त यस्तो भइसक्यो। एलाई ए र डी अब यहाँ बस्छ त यहाँ बस्छ, त यहाँ ए बसाइदियो त यहाँ डी भइहाल्छ, अथवा यहाँ डी बसाइदियो त यहाँ ए भइहाल्छ। यसको बारेमा हामीलाई कुनै कुलु दिएको छैन, हामीलाई थाहै छैन कि को कहाँ बसिरहेको छ, किनकि तिनवटा मात्र कुलु दिएको छ। बायाँबाट दायाँ बस्ने ठाउँलाई विचार गर्दा, बायाँबाट मतलब यो बायाँ लेफ्टबाट राइट यसरी विचार गर्दा कुन सत्य हो?
ए दोस्रो स्थानमा छ, ए दोस्रो स्थानमा छ, छैन, दोस्रो स्थानमा त बी छ, यो क्यान्सल भयो। डी तेस्रो स्थानमा छ, 1 2 3 छैन, क्यान्सल। बी पहिलो स्थानमा छ, बी पहिलो स्थानमा छ, छैन, क्यान्सल। बी दोस्रो स्थानमा छ, त बी पहिलो दोस्रो स्थानमा छ। मास्टर बहुत बेइमानी बताउनुहुन्छ, तपाईले हिजै भन्नुभएको थियो लेभल अप क्वेसन। अब अलिकति तपाईहरूको जुन छ नि वार्मअप भइसक्यो भए इन्टेन्स एक्सर्साइजको लागि प्रिपेयर भइहाल्नुभयो, मतलब इन्टेन्स क्वेसन्सहरूमा जहाँ अब टी। ल यो आइसक्यो तपाईहरूको समक्ष क्वेसन नम्बर 5 र क्वेसन नम्बर 6। ल यो हेर्नमा अलिकति जस्तो छ त्यस्तै यो क्वेसन पनि छ, ठिक छ। ल यसलाई प्रयास गरिहाल्नुहोस् के भइरहेको छ के भइरहेको छैन। ल पवन, काशी, इम, राजन, सुरेश, तमन्ना, उर्मिला, वासिम र जय उत्तरतिर फर्केर लाइनमा बसिरहेको छ। जय सुरेशको बायाँपट्टि तेस्रो स्थानमा छ, जय पङ्क्तिको अन्तिम छेउमा बस्छ। सुरेश र कासिमको बिचमा केवल एक व्यक्ति छन्, कासिम र वासिमको बिचमा केवल दुईजना बस्छन् जो पवनको नजिकको छिमेकी हुन्। तीन होइन, यो उर्मिला छ। उर्मिला राजनको बायाँतर्फ तेस्रो छिन् भने तमन्नाको नजिकको छिमेकी को को हुन्? नाइस। त कतिजना छन्? 2 2 4 2 6 2 8 जना छन्, जम्मा 8 जना छन्। Okay nice. जय सुरेशको बायाँपट्टि तेस्रो स्थानमा बसिरहेको छ, बायाँपट्टि तेस्रो स्थानमा बसिरहेको छ। यहाँबाट सुरु गरौँ। सुरेश र कासिमको बिचमा केवल एकजना व्यक्ति बस्छिन्। सुरेश यहाँ लगाइदियो, कासिम को बिचमा केवल एकजना छ। नाइस। अब हेर्नुहोस्, कासिम जो यहाँ हाम्रो फ्रेममा छ र वासिमको बिचमा केवल दुईजना बस्छ। अब हेर्नुहोस्, या त हामीले यहाँ दुईवटा बढाइदियौँ, कासिम र वासिमको बिचमा केवल दुईजना छन्, कासिम र वासिमको बिचमा। अब दुईवटा केस बनाइदिइरहेको छु, ठिक छ। यो पहिलो केस छ, एउटा दोस्रो केस बनाइदियो, कासिम र वासिम, यो केस 1, यो केस 2, ठिक छ नि। ल के भनेको छ, कासिम र वासिमको बिचमा केवल दुईजना बस्छ। त कासिम र वासिमको बिचमा केवल दुईजना बसाइदियो। एउटा यो पनि त हुन सक्छ नि, यहाँ कासिम छ, एक दुईजना छोडेर यहाँ वासिमलाई बसाइदिएको छ, कासिम र वासिमको बिचमा दुईजना छ, एकदम यो पनि हुन सक्छ। ओके अगाडि पढौँ। ओके ओके, जो पवनको नजिकको छिमेकी हुन्। सो वासिम के हो? पवनको नजिकको छिमेकी हो, पवनको नजिकको छिमेकी हो। हेर्नुहोस् त, first person, second person and third person. त जो, जसको, जुन यस्तो लागेको फेरि तेस्रोको सम्बन्ध कससँग हुन्छ? दोस्रोसँग हुन्छ। त पवन कसको छिमेकी भइहाल्छ? वासिमको छिमेकी भइहाल्यो। यहाँ पवन लगाइदियो, ठिक छ। ओके ओके, नजिकको छिमेकी हुन्। उर्मिला राजनको बायाँतर्फ तेस्रोमा छिन्। उर्मिला राजन यो दुवैजना हाम्रो फ्रेममा अहिलेसम्म आएको छैन, यसलाई छोडिदिउँ। ओके ओके ओके, जय सुरेशको बायाँपट्टि तेस्रो स्थानमा छ, जय अन्तिम छेउमा छ। Okay nice. कतिजना छ हाम्रो फ्रेममा आइसक्यो? 3 4 7 जना आइसकेको छ, मतलब एकजना अरू बाँकी छ। यसमा त हामीले 3 र 2 5 जना आएको छ। अरू कोही अर्को क्लु छैन, एउटा क्लु, यो दुईटा क्लु, अनि यो त हामीले युज गरिलियौँ, अनि यो तेस्रो क्लु। उर्मिला राजनको तेस्रोमा छ, उर्मिला राजनको बायाँतर्फ तेस्रोमा छ। Okay nice. 1 2 बनाइदियो। त यहाँ राजन हामीले राखिदिइरहेको छु राजन, त राजनको बायाँतर्फ तेस्रोमा दुईजना, एक तेस्रोमा के आइसक्यो? उर्मिला आइसक्यो। त 3 4 7 जना आइसकेको छ। त हाम्रो केस सोल्भ योबाट भइरहेको छ, ध्यान दिनुहोस् त। 4 अनि 3 7 जना भइसक्यो, एकदम भइसक्यो। अब एकजना बाँकी छ, को त? जय। जय अहिलेसम्म आएको छैन, जय अनि ओके जय आएको छैन अहिलेसम्म, सुरेश त आइसकेको छ यहाँ। त जय कुनै एउटा पङ्क्तिको अन्तिम छेउमा छ। अब यो छेउमा छ कि यो छेउमा हामीलाई थाहा छैन। ओके ओके, अब एउटा अरू को आउनु बाँकी छ? यहाँ एकजनाको लागि ठाउँ बाँकी छ। जय त या त यहाँ यतातर्फ हुन्छ या त यतातर्फ हुन्छ। अब यो हामीलाई थाहा छैन, त एकैछिनको लागि यसलाई स्टप चचा अहिले पर्ख्नुहोस्। जय सुरेशको बायाँपट्टि तेस्रोमा छ। ओके, हाम्रो जय पनि आइहाल्छ, यहाँ सुरेश छ त जय सुरेशको बायाँपट्टि तेस्रो स्थानमा छ, सुरेशको बायाँपट्टि तेस्रो स्थानमा को छ? जय। ओके, अब को बाँकी रहेको छ हाम्रो?
कुनै त बाँकी छ, पवन, कासिम, राजन, सुरेश, तमन्ना, तमन्ना बाँकी छ, त तमन्ना यहाँ आइहाल्छ। हाम्रो कास टूले हाम्रो कासलाई सोल्भ गरेको छ, मतलब केस सोल्भ भइसक्यो हाम्रो। के भनेको छ? तमन्नाको नजिकको छिमेकी को हुन्? तमन्नाको नजिकको छिमेकी एउटा के हो, एउटा आर हो, मतलब कासिम हो, राजन हो, कासिम हो, राजन हो, कासिम हो, राजन हो, कासिम र राजन हाम्रो अप्सन सी सही एन्सर आयो। स्क्रिनसट गर्नुहोस् त तपाईँ। 8 चराहरू PQRSTUV र एन उत्तरतिर फर्केर एक पङ्क्तिमा बसेको छन्। ओके, 8 जना छन्, उत्तरतिर फर्केको छन्। उत्तर मतलब बुझ्नुहुन्छ नि, यो मतलब दायाँ बायाँ, ध्यान राख्नु होला, यो प्रत्येकमा गर्नु होला, ठिक छ नि। ल, टी पी को बायाँतिर चौथो छन्, यस एन को दायाँतिर चौथो छ, आर र यु छेउमा बसेको छन्, छन् होइन, यहाँ छैन हुनुपर्छ, I hope यो छैन छ। ओके, आर र यु छेउमा बसेका छैन, तर क्रमशः क्यू र टी को छिमेकी हुन्। एन पी को बायाँतिर छ, पी क्यू को छिमेकी हो। सबैभन्दा ओके, नाइस नाइस। त यसमा त हामीलाई छेउछाउको कुरा थाहा लागिरहेको छैन, तर यो थाहा लागिरहेको छ। टिपी को बायाँतिर चौथो हो, पी को बायाँतिर चौथो, 1 2 3 4, चौथोमा को छ? टी। पी को बायाँतिर चौथोमा को छ? टी। यसलाई युज गरिदिउँ। ओके, अब टी र पीसँग सम्बन्धित कोही छ? यहाँ छ। एन पी को बायाँतिर छ, पी को बायाँतिर को छ? एन। Okay nice. Okay, अब एन आइसक्यो, अब यसलाई लिइहालौँ न। एन को दायाँतिर चौथोमा, एन को दायाँतिर चौथोमा 1 2 3 4, चौथोमा को छ? यस। एन को दायाँतिर चौथोमा को आयो? यस। नाइस, यो वाला युज गरिदियौँ हामीले। ओके, पी क्यू को नजिकको छिमेकी हो, पी जुन छ क्यू को छिमेकी हो, पी हो त यहाँ अब एउटा छिमेकी त एन भइसकेको छ, त बच्यो अब यो छिमेकीको ठाउँ, मतलब क्यू को छिमेकी भयो। ओके नाइस। अब क्यूसँग सम्बन्धित केही क्लुहरू यहाँ दिएको छ, यहाँ एउटा फोकस गर्नुपर्ने कुराहरू छ, ध्यान दिनुहोला। आर र यु छेउमा बसेको छैन, यिनीहरू त छेउमा बसेको छैन, ओके, यो कुनै हाम्रो कामको क्लु छैन, तर क्रमशः क्यू र टी को छिमेकी हुन्, क्रमशः क्यू र टी को छिमेकी हुन्। अब ध्यान दिनुहोला, ध्यान दिनुहोला, 1 2, त ध्यान दिनुहोस् यहाँ पनि छ 1 2, किन? किनकि यहाँ शब्द प्रयोग गरिदिएको छ क्रमशः, क्रमशः शब्द प्रयोग गरेको छ। त पहिलो आर हो, त यो पहिलो यहाँ क्यू छ, त आर कसको छिमेकी भइहाल्छ? क्यू को। आर यहाँ राख्छौ त पनि क्यू को छिमेकी हुन्छ एकदम। दोस्रोमा को छ? यु, दोस्रोमा के छ? टी। त यो जुन यु छ यो कसको छिमेकी भइहाल्छ? यु को भइहाल्छ। त यु को छिमेकी यो यहाँ पनि हुनसक्छ, यहाँ यदि कोही छ भने यहाँ पनि हुनसक्छ, किनकि यु टी को छिमेकी हो, त छिमेकी यता पनि हुनसक्छ, यता पनि हुनसक्छ। ओके, कतिजना आइसक्यो फ्रेममा? 4 अनि 5 9। ओके, यसलाई हटाउन सक्छौँ, यहाँ कोही व्यक्ति छैन किनकि 9 जना भइरहेको छ। यहाँ यदि यु एउटा अर्को राखिदियो भने 3 6 9, जबकि व्यक्ति कतिजना छ? 8 जना। चरा छ, चरा। ओके नाइस, ओके, मतलब पक्कै यु। एउटा अर्को कुरा, यु छेउमा हुन सक्दैन, छेउमा हुन सक्दैन। ओके, अब एकजना ठाउँ बचेको छ, अब को छ? PQRSTUV, भी भएको छैन त भी यहाँ आइहाल्यो, ठिक छ, भइहाल्यो। अब सबैभन्दा दायाँतिर को बसेको छ यो पनि सोध्न सक्छ, अथवा चरम दायाँतिर को बसेको छ त चरम दायाँतिर को बसेको छ? चरम दायाँतिर यस बसेको छ। यस हाम्रो सही एन्सर आयो। स्क्रिनसट गरिहाल्नुहोस्। 3 जना अनि 4 जना। ल, यो आइसक्यो क्वेसन नम्बर 7। क्वेसन नम्बर 8 तपाईहरूको समक्ष के हेर्दैछ? ठिकै छ, हेर्दैछ। ल, 6 जना साथीहरू छ, 6 जना साथीहरू। ओके, रोकेर प्रयास गरिहाल्नु। 6 जना साथीहरू एस टी यु भी डब्लु र एक्स उत्तरतिर फर्केर बेन्चमा बसिरहेको छ। उत्तर मतलब दायाँ बायाँ, दायाँ बायाँ बसिरहेको छ। डब्लु र टी चौथो स्थानमा क्रमशः बायाँ छेउबाट र दायाँ छेउबाट बसिरहेको छ। यु र एक्स टी र डब्लुको छिमेकी होइनन्। यस दायाँ छेउबाट पाँचौँ स्थानमा बसिरहेको छ, दायाँ छेउबाट दोस्रो स्थानमा को बसिरहेको छ? ओके ओके, त यो हाम्रो एकदम सजिलो एकदम लागिरहेको छ। यस जुन छ दायाँ छेउबाट पाँचौँ स्थानमा छ, दायाँ बायाँ, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ स्थानमा को छ? यस, यस दायाँ छेउबाट पाँचौँ स्थानमा छ। ओके ओके, अब यसलाई उठाउनुहोस् त, डब्लु र टी चौथो स्थानमा क्रमशः, ध्यान दिनुहोस्, क्रमशः बायाँ छेउबाट र दायाँ छेउबाट बसिरहेको छ। त क्रमशः युज भयो त 1 नम्बर, यो 2 नम्बर, डब्लु टी 1 नम्बर 2 नम्बर, त बायाँ 1 नम्बर दायाँ 2 नम्बर। 1 नम्बरको छ डब्लु, डब्लु चौथो स्थानमा छ तर बायाँ छेउबाट, 3 2 5 6 जना जम्मा छ, 6 जना जम्मा छ। त बायाँ छेउबाट चौथो स्थानमा 2 2 4 मा आयो के डब्लु। अब दोस्रो नम्बरमा को छ? टी। दोस्रो नम्बरमा के छ? दायाँ, मतलब टी चौथो स्थानमा छ तर दायाँ छेउबाट, दायाँ छेउबाट चौथो स्थानमा 1 2 3 4 चौथो स्थानमा आयो टी। ओके ओके, you र यक्स टी र डब्लुको छिमेकी होइन। ओके, टी र डब्लुको छिमेकी होइन। अब हेर्नुहोस्, टी को त दुवै छिमेकी बुक भइसकेको छ। अब कुरा भयो डब्लुको एउटा छिमेकी बुक भइसकेको छ, एउटा छिमेकी, मतलब यहाँ न यु हुन सक्छ न यक्स हुन सक्छ, न यु हुन सक्छ न यक्स हुन सक्छ, दुवै हुनै सक्दैन यहाँ, राइट। त अब हेर्नुहोस्, यहाँ यो ठाउँमा यु र यक्स हुन सक्दैन, यसबाहेक अब दुईवटा ठाउँ बचेको छ, एउटा यो र एउटा यो। त या त यहाँ यु हुन्छ, यहाँ यक्स हुन्छ, या त यहाँ यक्स हुन्छ त यहाँ यु हुन्छ, राइट एकदम। त हामीले यो क्लुलाई पनि युज गरिलियौँ, यसलाई पनि युज भइसकेको छ। भने अब के सोधिरहेको छ? अब हेर्नुहोस्, एउटा ठाउँमा यो बाँकी छ, यो वाला ठाउँ बाँकी छ, तब को बाँकी छ? एस टी यु भी यु, यु पछि भी बाँचेको छ, त भी यहाँ भइसक्यो हाम्रो, ठिक छ। अब के भनिरहेको छ? दायाँ छेउबाट दोस्रो स्थानमा को बसिरहेको छ? त दायाँ छेउबाट पहिलो दोस्रो, त दोस्रो स्थानमा को बसिरहेको छ? त हाम्रो भी बसिरहेको छ। स्क्रिनसट गर्नुहोस् यदि तपाईँले आफूले गर्नुभएको छ भने 7 करोड, ठिक छ। ल यसलाई गर्नुहोस् तब रोकेर। ए ल, यो आइसक्यो तपाईँहरूको लागि लास्ट प्रश्न। तपाईँ एकपल्ट रोकेर प्रयास गरिहाल्नुहोस् त, के प्रश्न हेर्दैछ। ल गर्नुहोस् त। 6 जना साथीहरू एबिसिडिई र एफ उत्तरतिर फर्केर बेन्चमा बसिरहेको उत्तर दायाँ बायाँ। एसीको दायाँपट्टि दोस्रोमा छ, जो डीको नजिकको छिमेकी हो। ओके नाइस। ई ए को नजिकको बायाँतर्फ बसेको हो। एफ केवल डी र बी को दुवै, एफ केवल डी र बी दुवैको छिमेकी हो। यदि बी बेन्चको एक छेउमा बसिरहेको छ भने निम्नमध्ये अर्को छेउमा को बसिरहेको छ? अब एउटा त यो हामीलाई भेटिरहेको छ, बी एउटा छेउमा बसेको छ, या त यो छेउमा छ अथवा ऊ छेउमा छ। त 1 2 3 4 5 6 जम्मा कतिजना छ? 6 जना छ, 3 छ। या त यहाँ हुन सक्छ या त यहाँ हुन सक्छ, कुनै एउटा छेउमा छ। ओके, एफ केवल डी र बी को दुवैको छिमेकी अर्को छेउमा छिमेकी, एकैछिन, एफ केवल डी र बी दुवैको छिमेकी हो। ओके, डी र बी दुवैको छिमेकी, यहाँ डी राखिदियो त यहाँ आइहाल्छ एफ, डी र बी दुवैको छिमेकी हुनलाई। यदि यहाँ बी बसेको छ भने यहाँ डी राखिदियो त डी र बीको छिमेकी यसरी भनिरहेको छ। अब हामीलाई थाहा छैन बी यहाँ छ कि यहाँ छ, अब दुवैतिर राखेर हामीले गरिरहेको छौँ। Okay nice, case 1 case 2 बसिरहेको हो त यो वाला युज गरेर हामीले, यो वाला युज गरेर हामीले। अब यिनीहरूसँग सम्बन्धित के छ? एसीको दायाँपट्टि दोस्रोमा छ, ए आएको छैन हाम्रो, दायाँपट्टि दोस्रोमा छ, सीको दायाँपट्टि, अब सी यहाँ राखिदिन्छ भने दुई दायाँपट्टि दोस्रोमा एच हुन्छ, सीको दायाँपट्टि दोस्रोमा, सीको दायाँपट्टि पहिलो दोस्रोमा ए छ। अब हेर्नुहोस्, यहाँ हामीले गरियो यसलाई सीको दायाँपट्टि दोस्रोमा ए छ, यसरी भइहाल्छ। Okay nice. जो डी को नजिकको छिमेकी हो। अब ध्यान दिनुहोस्, first person, second person, third person याद गर्नुहोस्। जो जुन जसको भन्दाखेरि थर्डको कनेक्सन कसँग हुन्छ? सेकेन्डसँग हुन्छ। मतलब जो डी को नजिकको छिमेकी हो त यो डी को छिमेकी को भइहाल्छ? सेकेन्ड पर्सन सी। त डिसी को छिमेकी यहाँ भइरहेको छ तर यहाँ छिमेकी भइरहेको छैन, मतलब कि यो वाला गलत भइहाल्यो। ओके, अब एउटा ठाउँ बाँकी छ त एबिसिडिई ई बाँचेको छ त यहाँ खाली ठाउँमा ई भइहाल्छ। अब अर्को कुनै क्लु पनि छैन। छ ई ए को नजिकको बायाँतर्फ हो, ई ए को नजिकको बायाँतर्फ हो, एकदम ए को नजिकको बायाँतर्फ हो, एकदम न युज गरे पनि भइहाल्छ, हाम्रो आइसकेको छ। के भनेको छ? निम्नमध्ये अर्को छेउमा को छेउमा बसिरहेको छ? अब हेर्नुहोस्, बी एउटा छेउमा, मतलब यो छेउमा आइसक्यो त अर्को छेउमा को बसिरहेको छ? अर्को छेउमा हाम्रो ए बसिरहेको छ। सो यो थियो हाम्रो आजको क्लास। अब गएर तपाईँ राम्ररी क्वेसन्सहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। राम्रो राम्रो क्वेसन्सहरू मैले गराइदिएको छु, अब तपाईँ गएर प्र्याक्टिस गरिहाल्नुहोस्। हो, अब पोइन्ट अफ इनहेरिटेड मिलट, सावधान, अटेन्सन लेडिज एन्ड जेन्टलम्यान। अब हामीहरूले भर्बलको सबभन्दा इम्पोर्टेन्ट सिरिज, एनालोजी, क्लासिफिकेसन, त्यसपछि कोडिङ डिकोडिङ, यो सब च्याप्टरहरू स्टार्ट गर्न गइरहेको छु। मैले यसभन्दा पछाडि पार्ट 3मा मैले के बताएको थिएँ तपाईँलाई कि 1 देखि 20 सम्मको के टेबल याद हुनु पर्यो, दुक्का दुई दुना चार यो याद हुनु पर्यो पुरै 20 सम्म, स्क्वायर याद हुनु पर्यो 20 सम्म, क्युब याद हुनु पर्यो 20 सम्म, यो भनेको थियो। अब एउटा अर्को कुरा आजको होमवर्क म के भनिदिइरहेको छु तपाईँहरूको लागि, एदेखि जेडको जुन छ नि के त प्लेस भ्यालु याद हुनु पर्यो। जसरी ए कतिमा पर्छ 1मा, बी कतिमा पर्छ 2मा, सी कतिमा पर्छ 3मा, यो तपाईँले कण्ठमा याद हुनु पर्यो, एकदमै कण्ठ हुनु पर्यो, ठिक छ नि। किनकि ट्रिक जुन हुन्छ नि, ट्रिकले मतलब अलिकति त्यो मलाई ठिक लाग्दैन, किनकि एकदमै दिमागमा एकदम बसिएको पर्यो। जस्तै हामीलाई थाहा छ क ख ग हुन्छ, यो एकदमै दिमागमा एकदम कण्ठ छ, त्यसरी कण्ठ हुनु पर्यो, ठिक छ। बाँकी यो तपाईँलाई युज गर्नु के एउटा यो वाला याद गर्नु, ठिक छ नि, EJOTY 5 10 15 20 25। एउटा त यो ट्रिक जुन छ, यो ट्रिक यसको मद्दतले कसरी याद गर्ने यो म भोलिको क्लासमा सिकाइदिन्छु। अब सिरिज सुरु गर्दा सिकाइदिन्छु, अहिले म सिकाउँदिनँ किनकि तपाईँहरू बेइमान भइहाल्नुहुन्छ, तपाईँले यसरी याद गर्नुहुन्न। यो म किन सिकाउँछु कि तपाईँ जति बेला यदि बिर्सिहाल्नुभयो, अलि इक्जाममा स्ट्रेस हुन्छ त बिर्सिहाल्नुभयो भने त्यति बेला यसको प्रयोग गरेर तपाईँले अलिकति टाइम लिन्छ, यसले अलिकति टाइम लिन्छ, 1-2 सेकेन्ड टाइम लिन्छ, तर लिन्छ नि, एउटामा त 1 सेकेन्ड लिइहाल्यो भने 5वटा लेटरको लागि त 5 सेकेन्ड गइहाल्यो नि। हो, त्यसैले यो बिर्सिएको खण्डमा यो तरिकालाई युज गर्छौँ हामीले, नत्र म यसो भन्छु तपाईँलाई कण्ठ हुनु पर्यो, ठिक छ। ल आजलाई यति नै रहन दिनुहोस्, खुसी रहनुहोस्, खुसी बाँड्दै गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। हस्त, जय नेपाल।